यो माया बगेको पानी मुटु खानी नभयो जोग जानी फुल
यस्ता कुरा नपरोस् सुन्न, तिमीले बुद्धि पुर्याइदेऊ केही हुन्न।
यसै कार्यक्रमको माध्यम मार्फत थुप्रैलाई उद्धार गरेका छौँ। कोही आर्थिक अवस्था कमजोर भएर चाहिँ उपचार गर्न नपाएका।
अब अहिले त धेरै राम्रो प्रशंसनीय कामहरू गर्नुभएको छ। मलाई पनि थाहा छ, अब भूकम्प आउँदाखेरि, बाढी पहिरो जाँदाखेरि ठाउँ ठाउँमा पुगेर त्यहाँका छायाङ्कनहरू गरेर लिएर आएर यस्तो किसिमको देखाइदिनु भएको छ।
हे तिम्रो इच्छा हुनेछ पुरा त, कसलाई थाहा छ भाग्यको कुरा त।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ यो गोधुली साँझमा। म हिमराज, मेरा क्यामेरा पर्सन द्वय सागर र समीरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवाआमा बिर्सिनुहुन्छ नि त, त्यसर्थले गर्दा म पटक पटक सम्झाउने गर्छु हजुरहरूलाई। बुढेसकाल लाग्दै गए पछाडि सम्झिन सक्ने क्षमता कम हुँदै जान्छ, त्यसर्थले गर्दा फेरि पनि सम्झाएँ, बुढेसकालको सहारा लौरो अनि दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। मलाई यो चाहियो ऊ चाहियो भनेर बाबुमम्मीलाई कहिले पनि नसताउनुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। संसारका सारा खुसी आफूसँगै हुन्छन्, खोज्न जान्नुपर्छ। जे छ आफूसँग त्यसमा सन्तुष्ट भएर खुसियालीका साथ जिन्दगीको गोरेटोमा पाइला अगाडि बढाउनु भयो भने हरेक दिन सुख आउँछ, सुख आफ्नै साथमा छ। अनि सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका मेरा युवा साथी फलामको खाटोमाथि बसेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामी फेरि पनि आज तपाईँलाई भेट्न उपस्थित भइसकेका छौँ। आज अलिकति पृथक ढङ्गबाट, अलिकति रमाइलो ढङ्गबाट प्रस्तुत भएका छौँ। विभिन्न जिल्लाबाट पोखरा आउनुभएका कलाकर्मी स्रष्टाहरूसँग बस्छौँ हामी र उहाँहरूसँग कुराकानी गर्दै उहाँहरूका गीत सङ्गीतसँगै तपाईँसँग सहयात्रा गर्दा पक्कै पनि रमाइलो मानिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मौसम अनुसार आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। चिसो बढ्दै जाँदाखेरि तातो पानी, न्यानो कपडा लगाउनुहोला अनि गर्मी बढ्दै जाँदाखेरि लामखुट्टेको टोकाइबाट बच्नुहोला। सँगै जति पनि यो गर्मी सँगसँगै वा जाडो सँगसँगै फैलिने रोगहरू छन् नि ती सबैबाट बच्नुहोला, स्वस्थ रहनुहोला। अनि म भित्र हामी खोज्न जहिले पनि सक्नुहोला। म भित्र हामी खोज्यौँ भने संसारका सारा खुसीहरू हामीसँगै हुन्छन्। आफू मात्र होइन अरूलाई पनि बचाउँ भनेर अगाडि बढ्नुहोला। यो देशको समृद्धि र विकासको निम्ति तपाईँ, म र हामी सबै लाग्यौँ भने सम्भव छ परिवर्तन। र मैले मात्रै खाउँ होइन कि सबैजनाले खाउँ र सबैजना बाँचौँ भनेर अगाडि बढौँ। यो देश विकास भएको देख्ने रहर छ, यो कपाल कालो हुँदै हरेक गाउँ बस्तीमा पुगेर हामी सहयात्रा गरिरहेका छौँ। आउनुहोस्, अब मिठो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
हे भयो माया बगेको पानी मुटु खानी नभयो जोग जानी फुल
यस्ता कुरा नपरोस् सुन्न, तिमीले बुद्धि पुर्याइदेऊ केही हुन्न। किन तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको, नपरोस् सुन्न, तिमीले बुद्धि पुर्याइदेऊ केही हुन्न। बाटो किन तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको, किन तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको।
हे दिलको ढोका उघारी आऊ भन्यौ दुई दिनमै निस्केर जाऊ भन्यौ।
यसो मेलो नमिलाई जिस्कन मरे पनि आत्मा त निस्कन बाटो समयको, किन तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको, मरे पनि आत्मा त निस्कन किन तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको।
गालामा कोठी तिम्रो नभई मर्दिन एउचोटि।
ए मनी बाँच्न सक्दिन भुलेर, किन माया गर्दैनौ खुलेर, फुल रसैको।
ए जिन्दगीको मूल बाटो पहिलाई भो तिमी खोल्यौ सजिलो मैलाई भो बाटो समयको किन तिमीलाई किन्दिउला निर्माया साडी बम्बईको मूल बाटो पहिलाई भो तिमी खोल्यौ सजिलो मैलाई भो बाटो समयको किन तिमीलाई किन्दिउला निर्माया साडी बम्बईको किन तिमीलाई किन्दिउला निर्माया साडी बम्बईको।
ए मनले भन्छ भन्दिन अर्काको, मलाई आशा सिन्दुरको धर्काको, फुल
लपन छप्पन गर्नलाई जान्दिन अहिले लान्छु मान्छे कि मान्दिन बाटो समयको किन तिमीलाई किन्दिउला निर्माया साडी बम्बईको गर्नलाई जान्दिन अहिले लान्छु मान्छे कि मान्दिन बाटो समयको किन तिमीलाई किन्दिउला निर्माया साडी बम्बईको माया तिन थुन से नौ डोको बाटो
यो मादल बजाउने राम्रो बजाउने है।
भाइ फ्यामिली नमस्ते गर, नाम भनिदेऊ।
के हो तिम्रो नाम? के हो नाम? ल है, कति राम्रो के।
रिवाज गायक।
ल एकपल्ट गुड गर है। ल एकदम राम्रो मादल बजाउँछ बाबासँग है, खुसी लाग्यो।
Thank you भन।
ल यस्तो यस्तो बच्चाले कति राम्रो मादल बजायो कि।
र हामीसँग हुनुहुन्छ लोकदोहोरी गीत प्रतिष्ठान अञ्चलका पूर्व सल्लाहकार खगेन्द्र पराजुली, कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद, आराम छु।
आज यो कार्यक्रम छायाङ्कन हुँदै गर्दाखेरि दाई सँगै रहिदिनु भयो, हामीसँगै भइदिनु भयो र थपडी पनि मारिदिनु भयो। यो हाम्रो संस्कृति बचाउ अभियान हो। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी गाउँ बस्तीमा पुग्ने गर्छौँ। कस्तो लाग्छ यहाँलाई?
म त सर्वप्रथम पहिला त फेवा टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने फेवा चौतारी भनेर जुन हेमराजजीले चलाउनु भएको छ, अहिले पोखरामा धेरै टेलिभिजनहरू छन्। अहिले त्यसमा पनि यो फेवा चौतारीले एउटा के गरेको छन् भने जनमानसमा गएर घटेका घटनाहरूलाई एउटा संरक्षण बनाएर टेलिभिजन मार्फत सम्पूर्ण जनमानसमा पुर्याइदिनु भएको छ। यसले गर्दाखेरि पनि एउटा कलाकारहरू, जनजातिहरू सम्पूर्ण भेगलाई यसले जनताहरूलाई समेटेर फेवा टेलिभिजनले फेवा चौतारी भनेर जुन गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर हेमराज भाइहरूले एउटा जुन एउटा त्यही किसिमको एउटा वातावरण बनाउनको छ, त्यसले गर्दाखेरि फेवा चौतारी धेरै राम्रो कार्यक्रम सञ्चालन गरेको मलाई लाग्छ।
त्यति मात्रै होइन, हामी अभाव र अनिकाल अनि दुःख र पीडामा जिएका जिन्दगीहरूलाई पनि यसै कार्यक्रमको माध्यम मार्फत थुप्रैलाई उद्धार गरेका छौँ। कोही आर्थिक अवस्था कमजोर भएर चाहिँ उपचार गर्न नपाएका अथवा कोही चाहिँ राम्रो लाउँछु भन्दै गर्दा राम्रो लाउन नपाएका, राम्रो मिठो खान्छु भन्दै गर्दा खान नपाएका ग्रामीण अथवा ग्रासरुटका जनताहरूलाई चाहिँ यो कार्यक्रम गएर उद्धार गर्ने गरेको छ। थुप्रै उदाहरणहरू छन्। अझै हामीले यो कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै समग्र गण्डकी प्रदेशकै एउटा शानको हिसाबमा, समग्र नेपालकै शानको हिसाबमा यसलाई विकास गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिले त धेरै राम्रो प्रशंसनीय कामहरू गर्नुभएको छ। मलाई पनि थाहा छ, अब भूकम्प आउँदाखेरि, बाढी पहिरो जाँदाखेरि ठाउँ ठाउँमा पुगेर त्यहाँका छायाङ्कनहरू गरेर लिएर आएर यस्तो किसिमको देखाइदिनु भएको छ। अझै यसलाई सुधार गर्नको लागि अलि समय समयमा एउटा सकिन्छ भने एउटा यस्तो किसिमको कार्यक्रम फेवा टेलिभिजनमै, फेवा टेलिभिजनको सभा कक्षमा एउटा कार्यक्रमहरू यस्तो गर्नुभयो भने स्टुडियोमा होस् भन्ने, किनभने तपाईँहरूले फिल्डमा धेरै कार्यक्रममा गरिराख्नु भएको छ।
स्टुडियोमा होस् भन्ने हो।
मलाई थाहा छ, म पनि रेड क्रसमा आबद्ध भएको हुँदा कतिपय कार्यक्रममा फेवा चौतारीको कार्यक्रम तपाईँसँग छायाङ्कन गर्दाखेरि जस्तै मर्दीमा हाम्रो ल्वाङ घलेलमा पर्यो, अब यता ठाउँ ठाउँमा पर्दाखेरि हामी सँगै भएका छौँ। त्यति पनि नभएर एउटा फेवा चौतारीको छायाङ्कन गर्दा कहिले ह्याङ्जा पुग्नु भएको छ, कहिले चापाकोट कहिले पुग्नु भएको छ, कहिले निर्मल पोखरी पुग्नु भएको छ, कहिले यता बेगनास पुग्नु, त्यहाँको एउटा तपाईँहरूले एउटा त्यहाँको स्तरीय स्थानीयहरूलाई पनि एउटा प्रेरणा दिने कामहरू तपाईँहरूले गर्नुभएको छ। फेवा चौतारीले, फेवा टेलिभिजनले जुन यो दोहोरी सञ्चालन गर्नुभएको छ, यसले दोहोरीलाई मात्र नभएर एउटा समग्र एउटा कलाकारहरूलाई, एउटा नवजात प्रतिभाहरूलाई पनि यसले प्रफुष्टन गर्ने एउटा अवसर प्रदान गरेको छ यो फेवा चौतारीले। यो कार्यक्रम धेरै राम्रो छ। म त धेरै जसो फेवा टेलिभिजनको यो फेवा चौतारी नै हेर्छु, तर आज विशेष म पनि अब साह्रै नै एउटा गीत गाएर नहेरे पनि एउटा कलाकारहरूको सल्लाहकार भएको हुँदा आज यहाँ छायाङ्कनमा मलाई नाच्न साह्रै मन लाग्यो। गाउन नसके तापनि मलाई भजनमा धेरै कुराहरू मनपर्छ, भजन त म गाउन पनि सक्छु। मैले के सुझाव दिन चाहन्छु भने फेवा टेलिभिजन समग्रमा यो फेवा चौतारी जुन चलाइराख्नु भएको छ, यो फिल्डमा मात्र होइन, अब केहीहरू तपाईँहरूले स्टुडियोमाहरू पनि त्यस्तै मान्छेहरूलाई बोलाएर यसले अझै आफ्नो अझ उत्तरोत्तर प्रगति गर्छ जस्तो मलाई लाग्छ।
दाइ छुट्दा छुट्दै, ओके, छुट्दा छुट्दै एउटा थोरै सानो भए पनि भजन त सुनिहालौँ न।
किनभने धन्यवाद। ल हे भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेरै बसेको, भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेरै बसेको, हे के पिर पर्यो तिमलाई किन बस्छौ रोएर शिरमा चन्दन घसेर।
धन्यवाद, धन्यवाद। हामी सँगै छौँ र राम्रो गर्दा ताली र नराम्रो गर्दा गाली सबैलाई दिनुपर्छ, हामीलाई पनि दिनुहोला। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अब फेरि हामी रमाइलोतर्फै लागौँ, होइन त?
धन्यवाद, धन्यवाद हेमराजजीलाई पनि मलाई दुई शब्द फेवा टेलिभिजनमा बोल्न दिनुभयो, त्यसको लागि पनि म फेवा परिवार र हाम्रो हेमराज अधिकारी भाइप्रति पनि हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्दहरू यो टेलिभिजन मार्फत समग्र रूपमा पुर्याउने जुन उहाँले योगदान दिनुभएको छ तपाईँहरूको प्रति हार्दिक उत्तरोत्तर प्रगति गर्दै धन्यवाद दिन चाहन्छु।
मेरो माया हाँसेको देख्दा रुन्छ मन, कर्ममा नलेख्दा चौतारीको
हे तिम्रो इच्छा हुनेछ पुरा त, कसलाई थाहा छ भाग्यको कुरा त।
ए दुखै पाऊ यी आँसु बगोस्, लाग्थ्यो मलाई मायाले नठगोस्। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। यी आँसु बगोस्, लाग्थ्यो मलाई मायाले नठगोस्। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे किन पिर मान्छौ र काले, तिमीलाई कहिले ठग्यो र मायाले।
ए किन होला ऐजेरू फल्लाउने, खाएपछि आफैलाई गल्लाउने। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ। ऐजेरू फल्लाउने, खाएपछि आफैलाई गल्लाउने। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ।
हे मैलाई विश्वास नगर्ने बानीले गल्लाए नि निला है
मानी के छ के पसेको, डेङ्गु लाउने लामखुट्टे बसेको।
ए कति थरी थालेको रोगाउन गाह्रो हुने भयो ज्यान जोगाउन।
मिठो बनायो सिमीले, म त आए के भन्छौ तिमीले। चौतारीको
ए भन्छन् जातै डेङ्गु रोग आएको, त्यही भएर सबलाई डर लागेको।
ए डेङ्गु भन्ने जातैले छुन्न, सरसफाइमा ध्यान दिए केही हुन्न।
ए यो कुराको सबैलाई ज्ञान छ र कहिले डेङ्गु कहिले को क्यान्सर।
ए सबै कुरा मनमा लिँदैछ, फेवा टिभी यही सन्देश दिँदैछ।
हे अलमल
ठिक छ, तिम्रो चाहिँ के हाल छ, घरबर गरे जिन्दगी बेहाल छ। चौतारीको बारा, चौतारीको बारा, माया पर पर के रमाइलो छ।
हे जमे हुँदी मायाको खाला, मेरो पनि त्यस्तै छ बेहाला। चौतारीको मारा, चौतारीको मारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर। मायाको खाला, मेरो पनि त्यस्तै छ बेहाला। चौतारीको मारा, चौतारीको मारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर। चौतारीको मारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर।
ए के गुनासो पोख्छौ र मसित, तिमीले अघि बिर्सिएपछि त। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर के रमाइलो छ।
हे गरेको छु तिम्रो नै तपस्या, एक दिन भेट होला भनी अवश्य। चौतारीको बारा, चौतारीको बारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर। तपस्या, एक दिन भेट होला भनी अवश्य। चौतारीको बारा, चौतारीको बारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर। चौतारीको बारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर।
ए धनी पाइयो छपकै सुन लाउने, पाइनौ होला मै जस्तो गुण लाउने। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर के रमाइलो छ। छपकै सुन लाउने, पाइनौ होला मैले गुण लाउने। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर के रमाइलो छ।
हे भन्दिनमा जीवनमा सुन ठुलो, सुन भन्दा नि मायाको गुण ठुलो। चौतारीको बारा, चौतारीको बारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर। सुन ठुलो, सुन भन्दा नि मायाको गुण ठुलो। चौतारीको बारा, चौतारीको बारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर। चौतारीको बारा, पिपललाई मारा, छैन पर पर मलाई माया गर।
ए तिमीलाई गुण दिएकै थियो दिन त, अन्त्य घरबर गर्यो नि किन त। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर के रमाइलो छ।
हे बिच बाटोमै सम्बन्ध तोडेको, तिम्रै कारण अर्कै घर जोडेको। चौतारीको बारा,
ए छोरो मान्छे कमाउन पर्छ पर्खा भनी भन्या हो 2 वर्ष। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर, के रमाइलो छ। कमाउन पर्छ पर्खा भनी भन्या हो 2 वर्ष। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर, के रमाइलो छ। चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर, के रमाइलो छ।
हे सम्बन्धमै 2 वर्ष रिझेको, बिर्स्या छैन सिरानी भिजेको। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, छैन पर पर, मलाई माया गर। 2 वर्ष रिझेको, बिर्स्या छैन सिरानी भिजेको। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, छैन पर पर, मलाई माया गर। चौतारीको बारा, पिपलुलाई बारा, छैन पर पर, मलाई माया गर।
ए संसार बिर्से मायालाई सिगारे, मैले त झन् जिन्दगी बिगारे। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर पर, के रमाइलो छ।
हे सुनेको छु दुलाई अन्म्यो रे, अहिले त झन् छोरो नि जन्म्यो रे।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सनहरूलाई धन्यवाद, समीर र सागर अनि दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम अनि यो कार्यक्रमको प्रायोजक, सहप्रायोजक अनि सपोर्टरहरूलाई पनि म धन्यवाद भन्छु। आज पनि रमाइलो भयो, जिन्दगीमा यात्रा गरिरहँदाखेरि रमाइला यस्ता पलहरू अनि कलाकारका मिठा शब्दसँगै सङ्गीतकारका धुनहरूसँगै सहयात्रा गर्दा रमाइलो मानिदिनु भयो होला, मैले त्यो अपेक्षा गरेँ। हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ, यसै गरी बोलाइदिनु होला। हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति तपाईँ, म र हामी सबै मिलेर केही गर्न सकौँ। मन वचन कर्मले म भित्र हामी खोज्न सक्नुहोला। यो देशको समृद्धि र विकास भएको देख्ने रहर यो कपाल कालो हुँदैछ। सम्पूर्ण कलाकर्मी, स्रष्टा, सङ्गीतकारहरूलाई म धन्यवाद र यो कार्यक्रममा समय दिने, रमाइलो गरिदिनु हुने सबैलाई धन्यवाद भन्छु। जाँदा जाँदै हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी देशको भविष्य, आजको कोपिला भोलि फक्रिनुहुनेछ। सधैँभरि खुसी रहनुहोला, होमवर्क समयमा गर्नुहोला, मम्मीलाई चाहियो चाहियो भनेर कहिले पनि नसताउनु होला है, हुन्छ नि। यति बोल्छु र श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.